र सेवा आदर्श वाक्य रहेको श्री नेपाल क्याभलरी विक्रम सम्वत 1906 मङ्सिर 7 गते घोडचढी सैनिकहरूको एक दल घोडेसल्ला नामबाट खडा भएको थियो। नेपाल क्याभलरीले हाल विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूका साथै सैनिक समारोह र उत्सवहरूमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको छ।
Is Brigadier General Kiran Casey and the commanding officer is Lieutenant Colonel Vinod Rizal.
सेवा अस्माकं धर्म आदर्श वाक्य रहेको श्री भैरव पहाड गोर्खा विक्रम सम्वत 1940मा म्युल ब्याट्रीका रूपमा स्थापना भएको थियो। विक्रम सम्वत 2060 वैशाख 8 गतेबाट श्री भैरव बहादुर तथा अन्य समारोहहरूमा सञ्चालन गर्दै आइरहेको छ। हाल यस गोर्खाका कुलपति सेनानी श्री लेनिन रोका मगर हुनुहुन्छ।
With the motto Service is Duty, Bhairab Pahad Company was established in 1940 as Mule Battery and later renamed and commander is Major Lenin Roka Magar.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनबीच, अब मञ्चको कला प्रस्तुत गर्नेछन्।
Now we present you vaulting. In this event, riders will showcase various artistic performance on horseback, including mounting and dismounting while the horse is in motion.
भल्टिङमा भाग लिने सवारहरू हुनुहुन्छ हवलदार रामकृष्ण अधिकारी, सिपाही ओमबहादुर परियार, सिपाही भीमप्रसाद सुवेदी, सिपाही सुभाष डाँगी, सिपाही अभिषेक थारू, सिपाही लोकेन्द्र बहादुर छेत्री, सिपाही केशव दवाडी र सिपाही राजेश कुमार मोची। दोस्रो सवार हुनुहुन्छ सिपाही सुरेश चौधरी।
The
दोस्रो अब प्रस्तुत हुँदैछ लान्स, सुइरो र क्रिस।
Ganesh GC.
टेन्ट पेगिङ ग्रुप फाइलमा सवारहरू हुनुहुन्छ जमादार।
ए कहाँ गयो कहाँ गयो? ऊ त्यहाँ परै गयो
भर्खरै सम्पन्न टाङ्गन घोडा दौडमा सवार
Race, the second position is secured by Rider Shankar Tharu and the winner is Rider Samir Bika.
ऊ त्यहाँ कुनामा रहेछ। यता ल्याउँदो रहेछ यो।
माथि कुनामा छ क्या स्पिड चाहिँ। हेर्नु उडा छ उता।
भर्खरै सम्पन्न पहिलो चरणको चार्जर घोडा दौडमा सिपाही असल भण्डारी द्वितीय र यसै गरी भर्खरै सम्पन्न दोस्रो चरणको चार्जर घोडा दौडमा सिपाही ओमबहादुर परियार प्रथम र सिपाही राजकुमार थारू द्वितीय हुनुभएको छ।
In the second feet charger horse race, the second position is secured by Private Sundar Tamang and the winner is Private Mahesh Karki.
पहिलो जम्प सुरु गरिसकेको हुनुपर्नेछ। जम्प एरिनाभित्र गइसकेपछि जम्पको अगाडि सर्कल बनाएमा रिफ्युज मानिनेछ र टाइम पेनाल्टी लाग्नेछ। कुनै पनि बाधाहरूमा दुई पटकभन्दा बढी घोडाले जाँच गरिनेछ। सो जम्पको तेस्रो सवार हुनुहुन्छ प्रमुख सुबेदार जगदीश।
In front of a jump is considered refusal and incurs a time penalty. Exceeding two refusals or falling results in disqualification. And the winner is determined by the fewest faults and the shortest completion time.
आठौं सवार हुनुहुन्छ हुत्ता रामकृष्ण अधिकारी।
दशौं सवार हुनुहुन्छ प्युठ योगराज विष्ट। घोडा राइटमा घोडसवारहरूले विभिन्न चालमा फुल, गेट, एक्स, स्वस्तिक र घोडाको नालको आकार बनाउनेछन्। ग्रुप कमान्डर हुनुहुन्छ सुबेदार रामजी कटेल छेत्री।
Originating in Britain, this discipline equestrian display was developed by military cavalries to enhance their riding skills while entertaining audiences. In today's ceremony, 21 riders of Nepal Cavalry will form patterns such as flowers, gates, X-shape, swastik, and horseshoe. It is led by Warrant Officer Class 1 Ramji Katel Chetri.
यसैगरी मञ्चको मध्य भागमा डगहरूद्वारा विभिन्न कला प्रदर्शन हुँदैछ।
Likewise, various artistic performances by the military dogs will take place at the center of the ground.
सहभागी डगहरूबाट कमलको फुलको आकृति बनाइँदैछ।
Meanwhile, dogs are formed the lotus in formation and showcase action drills synchronized with their handlers.
यसैगरी घोडसवारहरूले फुलको आकृति बनाएका छन्, अख्तियार गर्नेछन्।
Meanwhile, the dogs are showcasing action drills synchronized with their handlers. Military dogs are performing jumping skills.
घोडसवारहरूले स्वस्तिक चिन्हको आकृति बनाउन गइरहेका छन्।
The riders are forming the pattern of swastik.
सैनिक डग कला अन्तर्गत अहिले ह्यान्डलर ग्राउन्डको बीच भागमा अकस्मात घाइते भएर लडेको छ। डग क्यास्परले ह्यान्डलरलाई पम्प गर्दै आत्तिएर ह्यान्डलर बिरामी भएको इसारा गर्दैछ भने डग केलीले रुमाललाई पानीमा भिजाएर ह्यान्डलर लडेको ठाउँसम्म पुर्याई ह्यान्डलरलाई पानीपट्टि लगाइरहेको छ।
Meanwhile, the handler has been suddenly fallen on the ground. Dog Casper is trying to revive the handler and signaling others for help, while the dog Kelly had soaked the helper team and trying to provide first aid.
यति बेला घोडसवारहरूले घोडाको नालको आकृति बनाएका छन्।
Meanwhile, the riders has formed the formation of horseshoe.
वातावरण जथाभावी फोहोर गर्न हुँदैन भन्ने ज्ञान मानवमा मात्र नभई डगहरूमा पनि रहेकाले वातावरणलाई स्वच्छ र सफा राख्नुपर्छ भन्ने सन्देशका साथ यति बेला डगहरूले फोहोर मैलाहरू टिपी डस्टबिनमा राख्ने क्रम जारी छ।
In an effort to convey message of maintaining clean and hygienic environment, the dogs are actively picking up waste and disposing it in dustbin.
यसैगरी ह्यान्डलरले दिएको हातको इसारामा डगहरूले अतिथिज्यूहरूलाई सलाम गरिरहेका छन्।
The dogs are welcoming the guests with greetings.
भर्खरै सम्पन्न सोझो जमिनमा लडाउने गर्दछन्। इतिहासलाई हेर्दा 18औं शताब्दीतिर टाङ्गन घोडा मार्फत पत्रपत्रिका तथा हुलाक सामग्री टाढा टाढाको स्थानमा पुर्याउँदा केही क्षण आराम गराउन तथा लडाईँको समयमा शत्रुको फायरबाट कम क्षति होस् भनेर सानो टार्गेट बनाउनका लागि सवारले घोडालाई जमिनमा लडाउने गरेको पाइन्छ। यसका कमान्डर हुनुहुन्छ प्युट विक्रम खड्का। सहभागी सवारहरू हुनुहुन्छ सिपाही राजकुमार थारू, सिपाही निर्मल विक, सिपाही आशिष परियार।
Now we are presenting you the pony lay down drill. In this drill, riders will make their horses lie down. Historically, in the 18th century, riders used this technique to allow horses to rest briefly while delivering mail and newspapers, and also used to hide from the enemies during firing and battlefields, narrowing the target area. The commander is Lance Corporal Bikram Khadka. Male equestrian trainees will perform obstacle jumps.
सवारहरू हुनुहुन्छ सिपाही प्रमिला खड्का, प्युट उषा देवकोटा, सिपाही भूमिका राई, कार्यहविलदार। अब प्रस्तुत हुँदैछ हर्षपट्टि सवारहरू हुनुहुन्छ सिपाही लक्ष्मण रावल, सिपाही महेश कार्की र सिपाही निर्मल विक। र ग्रुप सीका प्रतिस्पर्धी सवारहरू हुनुहुन्छ जमादार सूर्यबहादुर लम्साल, प्युट विक्रम खड्का र सिपाही राजकुमार थारू। अब ब्यारल रेसिङ तथा डगहरूद्वारा विशेष जम्प र टोरीमा हिँड्ने कला प्रदर्शन हुनेछ।
We now have barrel racing along with various
सिपाही अभिषेक थारू, सिपाही अरुण थापा, सिपाही रमेश गिरी। यसैगरी ग्राउन्डको मध्य भागमा लेब्राडोर र ककर स्प्यानियल डगहरूबाट बाधा पार कलाको प्रदर्शन हुँदैछ। अपरेसनल तथा विभिन्न प्रकारका दौरान आइपर्ने सम्भावित बाधाहरूलाई सजिलैसँग पार गर्नका लागि डगहरूलाई बाधा पार अभ्यास गराइन्छ।
At the center of the ground, Labrador and Cocker Spaniel dogs are
जमिनमा लडाउने गर्दछन्। इतिहासलाई हेर्दा 18औं शताब्दीतिर टाङ्गन घोडा मार्फत पत्रपत्रिका तथा हुलाक सामग्री टाढा टाढाको स्थानमा पुर्याउँदा केही क्षण आराम गराउन तथा लडाईँको समयमा शत्रुको फायरबाट कम क्षति होस् भनेर सानो टार्गेट बनाउनका लागि सवारले घोडालाई जमिनमा लडाउने गरेको पाइन्छ। यसका कमान्डर हुनुहुन्छ प्युट विक्रम खड्का। सहभागी सवारहरू हुनुहुन्छ सिपाही राजकुमार थारू, सिपाही निर्मल विक, सिपाही आशिष परियार।
Now we are presenting you the pony lay down drill. In this drill, riders will make their horses lie down.
Historically, in the 18th century, riders used this technique to allow horses to rest briefly while delivering mail and newspapers, and also used to hide from the enemies during firing and battlefields, narrowing the target area. The commander is Lance Corporal Bikram Khadka.
प्रयोग गर्न सुरु गरेको सम्बन्धी झलक प्रस्तुत हुँदैछ।
In front of the dais, a demonstration showcasing the diverse use of domesticated horses is being presented.
यस्तै दोस्रो पङ्क्तिमा सामान ओसार पसारमा घोडाहरूको प्रयोग गर्न सुरु गरिएको सम्बन्धी झलक प्रस्तुत हुँदैछ।
Similarly, the use of horses as a mode of transportation is being showcased.
तेस्रो पङ्क्तिमा घोडालाई मानव जातिले यात्रा गर्ने साधनका रूपमा प्रयोग गर्न थालेको जनाउ दिने झलक प्रस्तुत भइरहेको छ।
जोतिरहेछ है, घोडाले जोतिरहेछ, pitch road जोतिरहेछ।
Similarly, the use of horses as a transport is being presented.
यसैगरी मञ्चको अग्रभागमा यति बेला कृषि प्रयोजनका लागि घोडाको उपयोग सम्बन्धी झलक प्रस्तुत भइरहेको छ।
A demonstration highlighting the role of horses in agriculture is moving in front of the dais.
यसैगरी मञ्चको अग्रभागमा यति बेला शिकारका क्रममा घोडाको विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, घोडे जात्रा समारोहको अन्तिम प्रस्तुतिका रूपमा अब फायर जम्प प्रस्तुत हुँदैछ।
Distinguished guests, ladies and gentlemen, we now have fire jump as the last performance of the ceremony.